यसै गरी बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल सब्जेक्टको इन्कम फ्रम इन्भेस्टमेन्ट 2074मा आएको एकदम सर्ट छ हेर्दा क्वेसन, तर स्टुडेन्टहरू धेरै कन्फ्युजनमा छ के। यो क्वेसन हेर्नुहोस् त के भनेको छ। Mister Shrestha had presented his incomes and expenses of previous year. Income from investment दिएको छ, इन्कम फ्रम बिजनेस दिएको छ, इन्कम फ्रम प्रोफेसन, अनि expense claim for deduction were as follows. हेर्नुहोस् त, donation to tax exempt organization कहाँ जान्छ? ट्याक्सेबल इन्कममा। पोल्युसन कन्ट्रोल कस्ट माथि घटाउँछौँ, अनरिकभर बिजनेस लस पनि हामीले के गर्छौँ? माथि घटाउँछौँ। अब फर्स्ट अफ अल हामीले यो लसलाई र पिसिसीलाई के गर्नु पर्यो? घटाउनु पर्यो। अनि त्यसपछि बल्ल हामीले ट्याक्सेबल इन्कम निकाल्नु पर्यो। अनि एउटा कुरा ख्याल गर्ने है, सुन्नुहोस् है, तपाईँले बुकहरूमा हेर्दा accessible income from profession slash business लेखेको हुन्छ नै। नर्मल्ली प्रोफेसन र बिजनेसलाई यस्तो सर्ट क्वेसनमा एकै ठाउँ जोडिदिएर हामीले गर्दा पनि हुन्छ, अथवा यो पोल्युसन कन्ट्रोल कस्ट र अनरिकभर लस बिजनेस लसलाई बिजनेसबाट मात्रै लेस गरे पनि हुन्छ। आखिर बिजनेसको लसलाई त सबैबाट घटाउनु पाइन्छ, त्यही भएर बिजनेस र प्रोफेसनलाई हामीले एकै ठाउँ जोडौँ, त्यसको निकालौँ, त्यसपछि बल्ल हामीले इन्भेस्टमेन्टको लैजाने। ल, Calculation of accessible income from business profession है त। Amount particulars, income from के? अब तपाईहरु कन्फ्युजन हुनुहुन्छ भने बिजनेसबाट मात्रै गरौँ कि केही पनि हुँदैन, नत्र बिजनेस र प्रोफेसनलाई एड गरेर गर्दा पनि हुन्छ। बिजनेसको कति छ? 12 लाख। अनि इन्कम फ्रम के छ? प्रोफेसन कति छ? ल, टोटल इन्कम कति आयो? पहिला लस घटाउँछौँ कि पिसिसी घटाउँछौँ? लेस अनरिकभर्ड बिजनेसेस लस कति हो? 20,000। यो घटाउँदा के आयो? Adjusted taxable income for PCC and R&D cost 14,80,000। Less के घटाउने? पिसिसी को रुल्स के? 50% अफ और एक्चुअल कति हो हेर्नुहोस् त, 40,000, which ever is less. कति आउँछ होला? 40 नै आउँछ हो कि नै? ल यो माइनस गर्नुहोस्, के आयो? Accessible income from business or profession 14 lakhs है। प्रोफेसनलाई र बिजनेसलाई एकै ठाउँ जोड्न सकिन्छ, तर इन्भेस्टमेन्टलाई जोड्न, इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टलाई मिल्दैन है। अब बल्ल हामीले क्यालकुलेसन अफ के बीमा, अरू यसले ए र बी भने होइन, तर हामीले calculation of total taxable income.
ल यहाँ के अरे एक्सेसेबल इन्कम फ्रम के? Business or profession 14,40,000। Accessible income from हेर्नुहोस् त इन्भेस्टमेन्ट 2 लाख 16 लाख के आयो टोटल लेस के घटाउने एलोवेबल रिडक्सन। यसमा के के जान्छ? आरडी ल यो जान्छ। यो मध्ये हामीलाई के दिएको छ? डोनेसनको रुल्स 5% अफ के हो। अब हेर्नुहोस् है, 5% अफ यो धेरैले भुल्छ, यहाँनिर गरेको हुन्छ तर इक्जाममा भुल्छ कि जानेर पनि। 5% अफ यो गरिन्छ कि त्यो, तर यहाँ के छ त पिसिसी छ कि नै छ भने बिजनेस र प्रोफेसनको 14,80,000, इन्भेस्टमेन्टको 2 लाख और एक्चुअल कति छ क्वेसनमा? 50,000 और maximum limit whichever is less कति आयो? 50,000 आउँछ होला। यो घटाउँदा 15 लाख के आयो टोटल? हेर्दा सानो जस्तो छ क्वेसन, तर हेर्नु त टोटल ट्याक्सेबल इन्कम कति आयो? 15,90,000। गर्दै जाने है, अहिले म बुझाउँछु फेरि। सीमा के सोधेको छ? ट्याक्स एज्युम के स्ट्याटस सिङ्गल मान्न पर्यो। 15,90,000 हामीले कमायौँ। फर्स्ट कति अरे? फर्स्ट रुपिस 5 लाख्सको कति? 5 लाख्सको निल। नेक्स्ट भन्नुहोस्, 2 लाखको नेक्स्ट कति आयो? ब्यालेन्स 5,90,000को 30% कति आउँछ? एड गर्नुहोस्। केही टिडिएस केही छ छैन? टोटल ट्याक्सेबल इन्कम कति अरे? Tax liability, total tax liability, total tax liability कति आयो? ल 2,57,000। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ।